पर्यो भनेर भएको हुँ कि मैले चाहिँ बोलाएर म हुन्छु भनेर भनेको? ल भन्नु त कसैले, म आफै भनेको हो, म आफै भनेको कि तपाईँहरूले बनाएर भएको? ल यसले के भनेको छ, यो अहिलेको सिधा कुरा भन्नेले भने त्यही त, आफै समिति बनायो आफै अध्यक्ष बन्यो रे। अनि तपाईँको देवकुमार नेपाली साथी हो, पार्टीको मान्छे हो रे। पैसामा बाउ आमा दाजु भाइ दिदी बहिनीका बिचमा पनि हिसाब किताब हुन्छ भने देवकुमार नेपाली त कहिलेकाहीँ चिनजान गरेको साथी हो, त्यसमा पनि हाम्रो प्रतिवादी हो। अनि उसँग चाहिँ हाम्रो त्यो चाहिँ साथी र त्यो के अर्थ रहन्छ? अनि लाजै लाग्दो कुरो साथी हो यो हो रे, कोसँग दाइ भाइ दिदी बहिनीसँग हिसाब किताब हुन्छ कि हुन्न? र एउटा कुरा त्यो। अर्को कुरा, मैले यो काम सुरु गरेँ बापत गर्न बित्तिकै मेरो पार्टीको जिल्ला कमिटीको बैठकमा मैले यो पार्टीमा 30 वर्ष गरेको सेवा आजैबाट तिलाञ्जली दिन तयार छु। कसैले देवकुमार नेपाली चाहिँ प्रति पार्टीको मान्छेप्रति दिलबहादुर कार्कीले उसको चाहिँ प्रतिस्पर्धित काम गरौँ भनेर भन्छ भने मैले आजैबाट चाहिँ यो पार्टीलाई तिलाञ्जली दिन्छु भनेर मैले उति बेलै बोलेँ। आजसम्म के को पार्टीको नाम जोड्ने, मेरो पैसा दियोस् त यहाँ त्यो मान्छेले चाहिँ। अनि त्यसपछि त्यसले पार्टीको बाप बाजा बराजु साथी साथी के के भेटाउनु पर्ने भेटाएर काम गरोस् त। अनि के को चाहिँ पार्टी र साथीको कुरा आयो। अनि त्यस्तै जस्तो बचतकर्तालाई झुक्क्यायो अरे। हामी नै हौँ, तपाईँ हामी सबै हो। मैले भनिहालेँ 771 जनाले पैसा पाउनुभयो, बाँकी 856 जना बागलुङको मान्छे 856 जना जो मिलापत्रको ऊभन्दा बाहेक हुनुहुन्छ, उहाँहरूले लाई मैले तपाईँले चाहिँ सुट्टा भएर मिलापत्र गर्नुहोस्। कोही मान्छेलाई भने म आफूले बोल्दाखेरि सार्वजनिक तौरमा हामीले चाहिँ सरकारी वकिलसँग बसेर, सरकारी वकिलको कार्यालयमै बसेर मिलापत्र उत्तम हो कि होइन, मिलापत्रको विकल्प के छ भन्दा आज सरकारी वकिल साहब यहीँ हुनुहुन्छ, उहाँले के भन्नुभयो, मिलापत्रको बाहेक अन्य कुनै विकल्प छैन भनेर उहाँले बोल्नुभयो। उहाँको कुरालाई हामीले शिरधरै गरियो र तपाईँहरू जे जतिले मिलापत्र गर्नुभयो, जिल्ला सरकारी वकिलको कार्यालयमा गएर मिलापत्र गर्नुभयो र आज सरकारी वकिल साहबले के गर्नुभयो, मैले त उनीहरूलाई सोध्दै गएको थिएँ, सोधेको त हामी त पैसा लिइसक्यौँ मिल्यौँ भनेर भनेका हुन्, त्यसकारण मिलापत्र गरिदिएको। कसैलाई सोधेको थियो? सरकारी वकिलले सोध्नु भएको थियो? सोध्नु भएको थियो? अनि मान्छेको बिचमा सार्वजनिक मिडियामा झुटा कुरा बोल्ने। अनि आज यो यतिको चाहिँ यो समाज दिलबहादुर कार्कीले पुनः गएर फकाएर फकिने समाज हो यो अहिलेको। अनि फकाएर चाहिँ गएर मिलापत्र गरायो। उसले मलाई भनेको यही हो, यहाँहरू सबैले पनि देख्नु भएको छ होइन, गएर फकाएकोलाई मिलापत्र गरायो। अनि उहाँले चाहिँ त्यही कुरा लेख्नु भएको छ। त्यसकारण पनि हामीले त्यस्ता नचाहिँदा कुराको मलाई लाग्छ हामीले चाहिँ खण्डन गर्न सक्नु पर्यो। तपाईँहरू एक दुईजना हुनुहुन्न, हजारौँजना हुनुहुन्छ यहाँ, र हजारौँजनाले त्यो कुराको खण्डन गर्नु पर्यो, ताकि मैले अहिले भने जस्तो स्क्रिनसट गरेर मलाई पठाउने होइन। अनि हामीले तमसुक गरायौँ, हो तमसुक गरायौँ, तमसुक चाहिँ नक्कली तमसुक गरायौँ रे। ए बाबा, म यहीँ बस्ने, यही समाजमा बस्ने, यही समाजमा हुर्केको, तपाईँहरूको अगाडि यही समाजमा मर्ने, मर्दाका दिन तपाईँहरू मलाई पनि जालान् भन्ने उद्देश्यले काम गरेका मान्छेले मैले नक्कली गरेँ भने सक्कली कसले गर्छ? मैले तमसुक गराउँदा नक्कली तमसुक गरेँ रे। तपाईँहरूको तमसुक मैले भन्दा पनि जिल्ला सरकारी वकिल कार्यालयको प्राङ्गणमा बनाएको तमसुक हो, हो कि होइन भन्नु त? हो। जिल्ला सरकारी वकिलको कार्यालयमा प्राङ्गणमा बनाएको तमसुकमा म एउटा साँची बसेको छु, अर्को लगानीकर्ता साँची बसेको छ र त्यो तमसुकलाई वडाबाट प्रमाणित बनाएर वडा कार्यालयमा एउटा तमसुकको 200 रुपियाँका दरले पैसा तिरेर त्यो तमसुक वडा कार्यालयमा एक कपी फोटोकपी छ। देवकुमार नेपालीले यहाँहरू सबैको तमसुक 472 जनाले तमसुक गर्नुभएको छ। 472 जनाको तमसुक, यिनलाई मैले पैसा दिएको छैन, मलाई अदालतले बेइमानी नगरोस्। र हिजो चाहिँ जसले सरकारी वकिलले हामीलाई झुक्क्याउनु भयो, जतिजनाको मिलापत्र हुन्छ उतिजनाको सम्पत्ति फुक्का गर्नु पर्दो रहेछ कानुन सम्मत तरिकाले। त्यो कुरा हामी पनि हाम्रो पनि ज्ञानमा कमी भएको हो, उहाँले त्यो गरिदिनु भएन र त्यसकारण चाहिँ यो सम्पत्ति यो पैसा मैले तिर्नुपर्नेछ र मेरो यो जस्ताका तस्तै तमसुक पेस गरेको छु भनेर बाँकी 472 जनाको तमसुक सम्मानित बागलुङ जिल्ला अदालतमा उहाँले पेस गर्नुभएको छ, जो उहाँको मुद्दामा जहिले काहीँ गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि र त्यो तमसुक अनि नक्कली रे त्यो अदालतको आदेशबाट पनि बनाइदिएका छौँ। सबै कुरा प्रक्रिया पुऱ्याएर गर्छ। त्यो गर्यौँ किन, त्यो हामीले किन गर्नु पर्थ्यो भनेपछि यो समिति तपाईँहरूका अगाडि जस्तो कि कट्टर फलम बनेर निस्कोस् भन्ने मेरो चाहना हो। पैसा पाउनेले त नगदै पाइहाल्नुभयो, सकिहाल्यो। बाँकीलाई हामीले के गरेका छौँ उहाँहरूलाई भन्दाखेरि चाहिँ जग्गा घर जग्गाबाट मिलन गर्ने भनेर भनेका छौँ। घर जग्गाबाट मिलन गर्दाखेरि कतिपय मान्छेहरूको अब एकको दुईमा पर्ला, कतिपय मान्छे फसिएलान्, कतिपय मान्छेहरूलाई समस्या होला भनेर हामीले चाहिँ त्यो प्रमाणित तमसुक भइसकेपछि त्यो तमसुकबाट यहाँहरू मुद्दा लड्न पनि पाउनुहुने भयो, आफै एक्लै लड्छु भने पनि पाउनुहुने भयो भनेर त्यो गरिदिएका छौँ एकातिर भने अर्कोतिर हामीले सम्बन्धित व्यक्तिले तलमाथि गर्यो भने त्यो व्यक्तिलाई हामीले पनि कुनै हालतले है बचतकर्ता ठगिए, समस्या दियौ, यो काम गर्यो भनेर ती व्यक्तिबाट हामीले चेक बुझेर राखेका छौँ। चेक बुझ्दा कतिपय साथीहरूले के भन्नुभयो भने ए ब्ल्याङ्क चेक बिना पैसाको चेक, ल त कसैले कसैलाई मैले भने एक 10,000 रुपियाँको बिना पैसाको चेक भरेर दिन सक्नुहुन्छ। त्यो चेक कारबाहीको लागि सुरक्षणको तपाईँको सुरक्षणको निम्ति राखेको त्यो कुरा अब हामीसँग छ। अहिले म पत्रकारहरूसँग भएपछि मैले त्यो कुरा यहाँहरूलाई सबैलाई जानकारी गर्छु। र त्यस्तै अब अनि त्यो तमसुक दिलबहादुर कार्कीले कब्जामा राखेर लुकाएर, ल भन्नु त कसले चाहिँ त्यो तमसुक बनाएर तँलाई दिएको थिएँ भनेर हामी मध्ये कसैले बोलाउनु त, मलाई कसैले तमसुक तैँले भएर लगाएर राख्छ अनि कसैले दिनुभएको छ? कसैले दिनुभएको छ? तपाईँहरूको तमसुक कसैले दिनुभएको छ? तर मैले ईश्वर सत्य कुरा के बोल्न चाहन्छु भने ती तमसुक सबै प्रक्रिया पुऱ्याएर मैले मेरै समितिलाई राख्न दिएको छु। समितिले राख्नु भएको छ। जो जसले तमसुक मैले लैजान्छु भनेर आउनु भएको छ उहाँहरूले ती तमसुक पाउनुहुन्छ, जतिसुकै बेला पाउनु भएको छ। तर यहाँ चाहिँ सुरेश राज भण्डारी नाम गरेको व्यक्ति एउटा चाहिँ तपाईँको एआईबाट मान्छे खडा गरेर त्यो मान्छेले चाहिँ यसो भन्छ मेरो 50 लाख थियो, देवकुमार नेपालीलाई ल्याउनलाई पापड पेल्यो रे, अनि पापड पेलेर विभिन्न आन्दोलनमा गयो रे, अनि त्यसपछिबाट दिलबहादुर कार्कीले तमसुक पनि कब्जामा राखिदियो, देवकुमारलाई उन्मुक्ति दियो, हामीलाई चाहिँ समस्या दियो। यो खालको उसको चाहिँ अभिव्यक्ति छ। यो खालको उसको अभिव्यक्ति भएकाले हामीले चाहिँ कहिल्यै पनि देवकुमारलाई यत्रो बचतकर्ता रुवाएर तिमी उन्मुक्ति भएर जाऊ र बचतकर्ता रोडमै सधैँ छटपटाउन् भनेर कहिल्यै लागेको छैन। हामी न्यायसङ्गत तरिकाले लागिरहेका छौँ। ती व्यक्तिहरूको हकमा पनि मैले अगाडि नै भने हामीले जुन चाहिँ के नाम तमसुक गरेर तपाईँहरूले मिलापत्र गर्नुभएकाको हकमा हक नमरोस् भनेर बकाइदा कानुनी प्रक्रियाको तमसुक बनाएर राखिरहेका छौँ भने अर्कोपट्टि कतैतिर फेरि यो लगानीकर्ताले बेइमान गरेको छ कि भनेर त्यो चेक पनि हामीले सुरक्षित राखिरहेका छौँ। र अनि त्यसपछि भन्छ थुप्रो दलालहरूसँग दिलबहादुर कार्कीले कन्ट्याक्ट गरे, अनि त्यसपछिबाट चाहिँ दलालहरूले कमिसन चाहिँ लिनलाई लिने क्रममा दिलबहादुर कार्कीलाई थोरै दियो अरे, कोहीले 5 करोड दियो अरे, कोहीले 6 करोड दियो अरे, कोहीले 7 करोड दियो अरे। अनि त्यसपछि अनि त्यो पैसाले उसलाई चाहिँ कमी भयो अरे, कमिसन नपाएर काम गराएन। र आज कोही मान्छे, मैले अगाडि नै भने, कोही पनि मान्छे 1 रुपियाँ करोडका कुरा छोडौँ, 1 रुपियाँ मैले दिएको हुँ भन्ने मान्छे दिलबहादुर कार्कीको अगाडि आएर तपाईँहरूको यो समाजको अगाडि आएर बोलोस्, मैले चाहेको यही हो। नत्र भने छुट गरेर मान्छेलाई गिराउने काम गर्नु त्यति राम्रो चाहिँ औचित्य छैन। र त्यो सिधा कुरा भन्नेले यही काम चाहिँ गरिरहेको छ।
र अनि कमिसनको नाममा मैले अगाडि नै भने, हामीलाई कमिसनको नाममा के हो हामी त्यो कुरा बोल्यौँ भने हामी सेरिएर मर्छौँ। पीडितको चाहिँ पैसा हामीलाई स्वार्थको लागि ल्याएर चाहिँ गरेर अहिले कमिसन दिने भने कुन हो त्यो कमिसन दिने? यो रामबहादुर केसीसँग पहिला उसलाई हामीले भगवान भन्यौँ, यसै स्थानमा भनेको, अब उसले पैसा दिने भयो भनेर उसलाई हामीले भगवान भनेर मान्यौँ। तर त्यही भगवान भन्ने मान्छे राक्षसको रूप लिएर आएपछि र उनले बेइमानी गरेपछि किनभनेदेखि आज हामीले यो भवनलाई किनभनेदेखि बन्द गरेर सुरक्षा गर्नु परिरहेको अवस्था छ। अब उसले कमिसन दियो। अनि देवकुमार नेपाली मैले अगाडि नै भने ऊ जेलमा चाहिँ अब कहिलेकाहीँ हामी सुन्तला पठाउँछौँ, कहिलेकाहीँ ऊ जेलको कोठरीबाट बाहिर निस्कने उसलाई चाहन्छ, उसले मलाई कमिसन दिन्छ। तपाईँहरू आफै पीडित हो, बिचरा कहिले आउँछ तपाईँहरूको फोन, म ननिदाउन्जेली यस्तै गरेर फोन आइरहेको छ। राति चाहिँ म जब निदायो भने त बन्द हुन्छ होला, त्यति बेलासम्म फोन आइरहेको छ। कसैको फोन मैले यदि मिस कल आएर मैले उठाउन पाइनँ भने भोलिपल्ट उठाएको हुन्छु कि तपाईँहरूले चाहिँ मलाई कमिसन दिन फोन गर्नुभएको कि मैले चाहिँ बिचरा तपाईँहरू के भइरहेछ भनेर तपाईँहरूले यही बुझ्नलाई हुनुहुन्छ, म केही जवाब दिने भनेपछि यस्तो खालको कमिसनको कुरा पनि उनले त्यहाँ चाहिँ गरिरहेछन्, जहाँ कि त्यो शब्ददेखि पनि मैले घृणा गर्छु, एकदम म छिछि नै भन्न चाहन्छु। अर्को कुरा खै कसको उसमा छ, यहाँहरू चाहिँ सुरेश राज भण्डारी भनेको बागलुङ बजारकै मान्छे उनी होइनन्। कसको मोबाइलमा छ, ल निकाल्नुहोस् त, सुरेश कसले सुरक्षित गरेर राख्नु भएको छ, ल निकाल्नुहोस् त। त्यो चाहिँ त्यो व्यक्ति सुरेश राज भण्डारी भन्नेको चिन्ने व्यक्ति र त्यसलाई चाहिँ ल सुरेश राज भण्डारी जहाँ ऊ न त यहाँको पीडित हुन् उनी, अनि बचतकर्ता हुन्, न त उनी कुनै आन्दोलनमा लाए, न त देवकुमार ल्याउनलाई पापड पेले। त्यस्तो व्यक्तिलाई यहाँ आइबाट ग्रुपमा राखेर त्यो गरिएको छ। र उनको हाम्रो यो चाहिँ पीडितहरूको जुन सेड्युल छ र त्यसमा उहाँको जाहेरीमा पनि नाम छैन र उहाँको कहीँ कतै तमसुक पनि छैन र उहाँको हामीले तमसुक पनि राखेका छैनौँ। भनेपछि यस्तो खालको सबै कपाल कल्पित
यो सुरेश राज भण्डारी बनाएर यहीँबाट पिक्चर राखिदिएर त्यसबाट बनाएको छ ल हेर्नुहोस्।
उदारता।